हेलो साथीहरू, स्वागत छ मेरो काइँलीको संसार युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ फेरि पनि म हस्पिटल आएको छु टिचिङमा। यो मेरो घुँडाको कारणले त्यहाँ मैले हेम्समा देखाएको भएन, सो म फेरि यहाँ अहिले चाहिँ टिचिङमा आएको छु। अनि अहिले टिकट काटेर लाइनमा बसिरहेको। अनि अहिले म चाहिँ बाहिर टोइलेटहरू आएको थिएँ। अनि म यसको वरिपरि सबै तपाईँहरूलाई देखाइदिनेछु है त। हेर्नु त साथीहरू, कस्तो राम्रो वरिपरिको अहिले टिचिङमा यस्तो खालको फुलहरू रोपेको रहेछ कि, कस्तो रमाइलो। हेर्नु न यहाँ यस्तो छ। यो गेट बाहिर भएर सबैजना लाइनमा बसिरहेका छन्। कस्तो राम्रो छ हेर्नु, कस्तो राम्रो छ। तर मान्छेहरू धेरै बसिरहनु भएको छ नि त, हामी जस्तै। हेर्नु न कस्तो राम्रो। यहाँनिर हेर्नु, परेवा यताउति एक्लै भएछ। यो बाहिरपट्टिको उड्यो परेवा, उड्यो उड्यो। कस्तो राम्रो यहाँ मजाले बनाएछ फुल। त्यो उसमा पनि कति राम्रो छ। सबैजना लाइनमा बसिरहनु भएको छ है। फेरि उहाँहरूको भिडियो आउला भनेर पनि अब अलिकति जोगाउनु पर्ने हुन्छ है साथीहरू। साथीहरू यहाँ लु हेर्नु त साथीहरू, त्यहाँनिर गमला राखेको यसरी जस अस्ति नै के भन्दा कस्तो राम्रो सफा। अनि यो मुनि हेर्नु न यस्तो धेरै यस्तै यस्तै छ कि यहाँ परसम्म हेर्नु न। मुनि पहिलोचोटि यसरी गरेको, नत्र भने त यति सफा त गर्दैन पो थियो। राम्रो पो गरेर राखेको छ। हेर्नु नि, हेर्नु त कस्तो राम्रो परसम्म हेर्नु। यहाँदेखि यहाँ यस्तो राम्रो, कस्तो राम्रो यो एरियामा हेर्नु नि साथीहरू, कस्तो मजाको फुलहरू रोपेको छ। उतापट्टिको गार्डन हेर्नु त, हेर्नु त यो यतापट्टिको एरिया चाहिँ कस्तो राम्रो। लु साथीहरू हेर्नु त, पहिलाको भन्दा कस्तो राम्रो छ अब है। मजाले यो फुलहरू मुनि यस्तरी रोपेछ क्या, कस्तो राम्रो देख्यो अहिले चाहिँ, मजाको देखिएको छ। हेर्नु न, पट्टि त हेर्नु न, बाइक रोकेर राखेको छ है। हेर्नु त यिनीहरू कस्तो पहिलाको भन्दा राम्रो बनाएको नि है साथीहरू। हेर्नु त कस्तो मजाले देखिरहेको छ। हेर्नु त साथीहरू, यहाँ मुनि कस्तो राम्रो देखेको है, पहिलाको भन्दा कस्तो राम्रो। हेर्नु न, पहिला त मैले अस्ति त देख्दै देखिनँ, अहिले चाहिँ यस्तोहरू फुलहरू रोपेको रहेछ क्या। हेर्नु न, अहिले त त्यस्तो भए पनि कस्तो मजाले त्यो अम्बकहरू जस्तो छ है। कस्तो मजाले त्यो बोटहरू गरेको छ। जस पहिलाको भन्दा त धेरै राम्रो पो भएको रहेछ है। ए हेर्नु त कस्तो राम्रो त्यो चाहिँ, त्यो हेर्नु न। त्योहरू म चाहिँ यहाँ पहिला यतापट्टि चाहिँ आएको रहेनछु कि, कस्तो राम्रो हेर्नु न यता पनि। लु हेर्नु त, यस्तो यस्तो कुनामा पनि कस्तो राम्रो गरेर राखेको। हेर्नु त साथीहरू, यहाँ हेर्ने लायक छ सबै उयोहरू। मुनि पनि यहाँ कस्तो मुनि पनि फुल राम्रो राम्रो रोपेको छ। हेर्नु साथीहरू, कति राम्रो मान्छे बस्ने एरिया। अनि त्यस्तो त्यहाँ पनि हेर्नु त कस्तो मजाले मिलाएर राखेको है। त साथीहरू कति राम्रो यहाँ गमलाहरू रोपेको छ। कस्तो मजाको फुल बनाएछ हौ, पहिला त थिएन जस्तो पो लाग्यो यस्तो त। ल हेर्नु त साथीहरू, एक झलक कति राम्रो देखेको क्या। पहिला त मैले यस्तो त देखिनँ पो त। यो ठाउँमा चाहिँ म आइनँ कि के हो, देखिनँ कि के हो पनि। हेर्नु कस्तो राम्रो बनाएर राखेको छ अहिले त। ल हेर्नु साथीहरू, बाटो छ अनि कति राम्रो हेर्नु। कस्तो मजा आयो मलाई त आज। यहाँ अर्कोपट्टिबाट खिचेको कि साथीहरू, यस्तो राम्रो बनाएर। म योपट्टि आएको रहेनछु नि त, अनि मलाई त एकदमै नौलो लागिरहने, अब के भन्नु। पल्लोपट्टि चाहिँ आएको थिएँ कि म। ल मजाले बनाएको रहेछ टिचिङ पनि खतरा है। फुलबारी भएपछि त राम्रो भइगयो नि, सफा देख्छ। लु हेर्नु त कस्तो राम्रो, अर्को नयाँ सार्दैछन्। यस एकदम राम्रो बनाएको रहेछ हौ, हेर न। ल टिचिङमा चाहिँ अहिले चाहिँ कस्तो रमाइलो है। लु हेर्नु यस्तो छ है टिचिङमा। लु हेर्नु साथीहरू, फुल पर परसम्म हेरी पठाउनु है, कति राम्रो बनेको हेर्नु न, यस्तो राम्रो, कस्तो राम्रो है साथीहरू। हेर्नु त साथीहरू, टिचिङ हस्पिटलमा आएको यहाँ साथीहरू, आरुहरू फुलिरहेको छ, मान्छे आउजाउ गरिरहेको छ। लु हेर्नु साथीहरू, अस्ति चाहिँ यहाँ आएको रहेछ। म चाहिँ त्यो पट्टिको म कहिल्यै आएको रहेनछु। म त तिनदङ परेछ, कसरी साटेछ के चाहिँ गरेछ भनेर नि तिनदङ परेछ। यो चाहिँ पुरानो रहेछ नि त। यहाँ अस्ति नै पनि अर्को भिडियोमा देखाएको थिएँ नि, यो चाहिँ पल्लोपट्टि म कहिले गएको रहेनछु नि त साथीहरू। साथीहरू, मैले त अस्ति खिचेको त यो हो नि त, त्यो भएर म त बहिनीले कहाँ लिएछ, म त कहीँ पनि नघुम्ने भएर कि के हो, यस्तो छैन भन्छु। उतापट्टि आएकै रहेनछु नि त, उतापट्टि कस्तो राम्रो रहेछ, अनि उतापट्टिको कस्तो राम्रो फुलहरू आएको थियो कि, अनि त्यही भएर पर यहाँ हेर्नु हेर्नु न कस्तो माया लाग्दो कुदिरहेछ। ओ चुन्चुली। साथीहरू, गेट यो चाहिँ वरिपरिको हेर्नुहोस्, यहाँ सबै पार्किङ। यो चाहिँ पहिला पनि आएको, यहाँ चाहिँ यो चाहिँ नयाँ बनाएछ साथीहरू। यस्तो यो बाटो यस्तो थिएन, हामी यस्तै नै आउँदा अहिले चाहिँ यस्तो बनाएछ क्या यो बाटो। मेरो बहिनी अगाडि अगाडि जाँदैछ। जाँदा पनि यहाँ डगीहरूको पप्पीहरूको नलिउँ भन्दा पनि हेर्नु न कति प्यारो मान्छेहरू हेर्नु नि। हामी चाहिँ यहाँ बिस्किटहरू बोकिरहेको हुन्छौँ अनि यिनीहरूलाई खुवाउने भनेर कस्तो माया लाग्दो छनु त कति धेरै थियो र त। यो चाहिँ एकदम क्युटी भएर यहाँ बसिरहेको अनि बिस्कुट खुवाएको कि मेरो बहिनीले खाइरहेको थियो त्यहाँ बसेर। कस्तो जाडो हुन्छ होला नि त राति, अनि एकदमै त्यो घाममा साह्रै बेहोस भएर सुत्दो रहेछ नि त यिनीहरू त। फेरि बिस्कुट उसो सितेर हेरेको हेर्नु त, यस्तो भएपछि माया लाग्दैन त। यहाँ हेर्नु, उही फेरि दिनु अरे के, उसलाई फेरि दिनु अरे। मेरो बहिनीले चाहिँ खुवाइरहेको नि, फेरि दिनु भनेर मागेको हो। लु हेर्नु साथीहरू, हामी यो यसको फोटो नलिउँ भन्दा पनि यहाँ कस्तो माग्छ कि उनीहरू, खुवाउने मान्छे चिन्छ नि परेबाट, कति इनोसेन्ट हेर्नु न त्यो चाहिँ, आम्मै त्यो दिनु अरे उनीहरूलाई। हेर्नु साथीहरू, भित्र ठ्याक्कै मेरो 118मा थियो नि त, म त्यही भएर भित्र छिरेको। फेरि ब्रेक हो कि के हो, सबैजना एकछिन टाइम लाग्छ पर्खिनु भन्दैछ। यति धेरै सबैजना पर्खेर बसेको छ। हेर्नु म पनि यहीँ बसिरहेको छु। यो प्राइभेटमा भन्दा यहाँ राम्रो हुन्छ भनेर चाहिँ आएको है, टाइम चाहिँ लाग्दो रहेछ है त साथीहरू। अब पछि के हुन्छ फेरि म देखाउँछु। हेर्नु न साथीहरू, फेरि पनि एक्सरे गर्नु पर्यो। एक्सरेको लाइनमा बहिनी बसिरहेछ टिकट लिनको लागि। अनि त्यत्रो बेर पर्ख्यो पर्ख्यो झुल्दै फेरि अब एक्सरेमा लाइन बसेको छ बहिनी। अब त्यहाँ टिकट लिएर एक्सरे गरेर फेरि यहाँ डक्टरलाई देखाएर जानुपर्ने, के गर्ने है साथीहरू। हाम्रो त अझै उयो एक्सरेको रिपोर्ट चाहिँ अझै पर्खिनु पर्ने रहेछ 1 घन्टा 2 बजीसम्म। हामी चाहिँ त्यसैले यहाँनिर कहीँ हेर्ने लायककै छैन क्या, यस्तो लाग्ने क्या, दिगदिग लाग्ने थियो। अनि दिगमिग लाग्ने भएर यो थकालीमा चाहिँ राम्रो छ भनेर छिरेको। थकालीमा त खाना मिठो हुन्छ म त, फेरि बाहिर खाना खानु कस्तो लाग्छ नि त। अनि हामी चाहिँ अलि चाउमिन चाहिँ हुन्छ भनेर चाउमिन अर्डर गरेको, त्यो पनि कस्तो आउँछ आउँछ थाहा छैन होइन। अनि हामीले चाहिँ हाफ हाफ भनेको, अनि हाफ हाफ आउँदैन, त्यही गर्नु हुँदै हुनुहुन्थ्यो। फेरि एक प्लेट लिएर खान पनि सकिँदैन होला। खास हामीलाई तलतिर दिगमिग लागेर मात्रै छिरेको हो क्या। अनि साथीहरू अब त्यस्तै रहेछ, एकछिनमा कसो के हुन्छ है, दिक्क लागेर पर्खिनु पर्ने भयो, अनि त्यही भएर नि। लु साथीहरू, अब चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ नै अब सिधाउने विचार गरेँ, किनभने हाम्रो पालो आयो भने फेरि यता नउता भिडियो बनाउने कि के गर्ने जस्तो हुन्छ है साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। नयाँ साथी जोडिनु हुनेले सबैजनाले भिडियोमा कमेन्ट पनि छोडिदिनु होला, भिडियो पनि हेर्नु होला र म त्यसरी नै हेरेर अनि ऊ चाहिँ बढ्नुपर्ने हुन्छ है, हाम्रो सब पनि बढ्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ जोडिएको छु भन्नुहुन्छ तर हाम्रो सब बढेको हुँदैन, सो हामीलाई पनि अलिकति दिनलाई गाह्रो पर्छ है त साथीहरू। त्यसो भन्दै अर्को यस्तै यस्तै नयाँ भ्लगमा फेरि भेट्ने बाचा गर्दै ल बाई बाई छ साथीहरू, फेरि भेटौँला।